र खेलकुद के अरे हाम्रो गोविन्द सरलाई पनि उहाँलाई पनि गोविन्द सरलाई पनि आसन अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो कार्यक्रमको सुरुवातमा राष्ट्रिय गानबाट हामी सुरुवात गर्छौँ।
नमस्ते सर।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म रविन्द्र महर्जन, यो Nepal sports climbing sports association Bagmati प्रदेशको उपाध्यक्ष।
हजुर, जुन आज यो ललितपुर क्लाइम्बिङ यो फेस्टिभल हुँदैछ होइन, यो फेस्टिभलको बारेमा जानकारी दिनुहोस् न।
हजुर, आज चाहिँ 24 मे 2025 र जेठ 10 गते चाहिँ हामी 6 भर्टिकल च्यालेन्ज 2025 भनेर चाहिँ क्लाइम्बिङ गर्दैछौँ। यो चाहिँ उपत्यका विशेष समिति र बागमती प्रदेश कार्य समितिको जोइन्ट भेन्चरमा चाहिँ हामी यो उपत्यकाव्यापी च्याम्पियनसिप गर्दैछौँ।
यो च्याम्पियनसिप चाहिँ पहिलो दोस्रो हो कि कस्तो?
यो नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको स्थापना कालदेखि चाहिँ यो पहिलो भ्याली च्याम्पियनसिप हो। अस्ति हामीले चाहिँ नेसनल च्याम्पियनसिप पनि सकिसकेका छौँ र यो अहिले चाहिँ भ्याली च्याम्पियनसिप अहिले चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिकाबाट चाहिँ पार्टिसिपेन्टहरू, एथलिट्सहरू चाहिँ आउनुभएको छ।
यो च्याम्पियनसिपमा चाहिँ विशेष गरी यो स्टुडेन्टहरूको लागि मात्र हो कि यहाँ महिला पुरुष होइन को कोले भाग लिन पाउनुहुन्छ?
यो एक्चुली चाहिँ भ्याली च्याम्पियनसिप हो, तर नयाँ खेल भएको कारणले गर्दाखेरि नेपालमा खासै यसको चाहिँ एथलिट्सहरू पनि धेरैजना हुनुहुन्न र अहिले हामीले चाहिँ स्कुल लेभलबाट अलिकति ट्रेनिङहरू दिएर हामीले चाहिँ आजको म्याक्सिमम् पार्टिसिपेन्टहरू चाहिँ स्कुल स्कुलबाट, हाई स्कुलहरूबाट आउनुभएको छ।
हजुर, अनि यसमा सहभागी हुनको लागि के के गर्नुपर्ने?
सहभागी हुनको लागि त अब फारम दर्ता गर्नु पर्यो। त्यसमा चाहिँ वालमा यो अग्लो वाल छ, त्यसमा चाहिँ अलिकति अभ्यस्त हुनै पर्यो।
हजुर
भनेपछि हामीले चाहिँ यो बागमती प्रदेश र काठमाडौँ उपत्यका विशेष उपत्यका यो समितिले चाहिँ केही महिना अगाडिदेखि हामीले स्कुल स्कुलमा गएर, ठाउँ ठाउँमा गएर चाहिँ हामीले यो विद्यार्थीहरू, पार्टिसिपेन्टहरूलाई निम्ता दिएर ट्रेनिङ सञ्चालन गर्दै आएका थियौँ।
हजुर, अनि यो च्याम्पियनसिपमा जुन अब प्रथम द्वितीय त हुन्छन् होइन, यो विजय यो सहभागीहरूलाई चाहिँ के के को व्यवस्था छ?
हजुर, अब अरू गेमहरूमा, अरू च्याम्पियनसिपमा जस्तै डेफिनेटली हामी मेडलको व्यवस्था गरेका छौँ र प्रमाणपत्रको व्यवस्था गरेका छौँ र केही केही नगदको पनि व्यवस्था गरेका छौँ।
हजुर, अन्त्यमा यस क्लाइम्बिङको बारेमा के भन्न चाहनुहुन्छ?
यो क्लाइम्बिङ स्पोर्ट्स भनेको चाहिँ नेपालको लागि नितान्त नौलो र नयाँ खेल हो। यो हरेक जो 4-4 वर्षमा हुने ओलम्पिकमा चाहिँ एउटा अरू गेमहरू फुटबल, स्विमिङ होइन, टेबल टेनिस, जिम्नास्टिक्स जस्तै यो गेम पनि एउटा वान अफ the sports चाहिँ हो र यो क्लाइम्बिङ स्पोर्ट्सको लागि चाहिँ ओलम्पिकको गेमभरिमा 3टा मेडलको क्याटेगोरी हुन्छ। एउटा स्पिड क्लाइम्बिङ भन्ने हुन्छ, त्यो फास्ट गएर जसले माथि टच गर्छ उसले चाहिँ जित्छ। अर्को चाहिँ लिड भन्ने इन्डिभिजुअलमा जान्छ र बोल्डरिङ भन्छ, त्यो चाहिँ मेल फिमेलको छुट्टा छुट्टै 3टा गोल्ड मेडल क्याटेगोरीको लागि चाहिँ हुन्छ। र नेपालको कन्टेक्स्टमा चाहिँ अहिले बल्ल 6-7 वटा चाहिँ यो क्लाइम्बिङ जिम, हामी कसैले क्लाइम्बिङ सेन्टर भन्छ, कसै अब धेरै जस्तो विश्वव्यापी चाहिँ क्लाइम्बिङ जिम भन्छन्। यो बन्ने क्रममा आज यो असेन्ट पनि एकदमै नयाँ झम्सिखेल ललितपुरमा बन्दै गरेको हामी यहाँनिर चाहिँ पार्टिसिपेन्टहरूको लागि र चाहिँ सबैजनाको सुविधाको लागि चाहिँ हामी यहाँ सुरु गर्दैछौँ।
हजुरले ट्रेनिङहरू पनि गर्नुहुन्छ होइन?
हजुर
हाम्रो ट्रेनरहरू जुन खेलाडीहरू उहाँहरूले राष्ट्रिय र अन्तर्राष्ट्रियहरूमा सहभागी हुनुभएको हुन्छ।
हजुर। अब यो हाम्रो बागमती प्रदेश अब राष्ट्रिय भनौँ न केन्द्रीय कमिटी र यो काठमाडौँ विशेष उपत्यका समितिका साथीहरू कोही कोही चाहिँ पर्वतारोही नै हुनुहुन्छ, म्याक्सिममहरू चाहिँ पर्वतारोही हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। कोही चाहिँ विश्व कीर्तिमानी जस्तै कल्पना महर्जन जस्तो विश्व कीर्तिमानी खेलाडीहरू हुनुहुन्छ। विदेशबाट ट्रेनरहरू यहाँ ल्याएर हामीले चाहिँ रुट सेटिङको अनि चाहिँ यो क्लाइम्बिङ बारेमा चाहिँ टाइम टाइममा हामी आफै पनि ट्रेनिङ लिइसकेका छौँ, लिइरहेका छौँ र लिइरहनेछौँ। र इभन केही केही साथीहरूलाई चाहिँ हामीले अस्ति भर्खर चाहिँ इन्डियामा पठाएर इन्टरनेसनल त्यो रुट सेटिङको चाहिँ विशेषज्ञबाट ट्रेनिङहरू पनि दिलाएको थियौँ। यो स्पोर्ट क्लाइम्बिङमा चाहिँ ओलम्पिकमा र विश्व च्याम्पियनसिपमा तिनवटा क्याटेगोरीमा तिनवटा गोल्ड मेडलको क्याटेगोरी हुन्छ। एउटा स्पिड क्लाइम्बिङ जुनमा एकदमै भर्टिकल वाल राखेको हुन्छ र त्यसमा चाहिँ दुईजना खेलाडीहरू स्पिड गरेर चाहिँ जो माथि टपमा चाँडो पुग्छ टाइमिङको आधारमा चाहिँ विनर घोषणा गर्छ, त्यसलाई चाहिँ लिड स्पिड क्लाइम्बिङ भन्छ। वेराज अब यो चाहिँ अलिकति निस्केको छ, अलिअलि सिधा पनि छ, यो आफैले क्लाइम्बिङ गरेर माथिसम्म जानुपर्छ, त्यसलाई चाहिँ हामी लिड क्लाइम्बिङ भन्छौँ। र यो लास्टमा यतातिर देख्नुहुन्छ धेरै फरक छ र सानो सानो होल्डहरू राखेको छ, त्यो हातले होल्ड गर्ने र टेक्ने, त्यसलाई चाहिँ हामी बोल्डरिङ भन्छौँ र यो छुट्टै क्याटेगोरी छ। यसरी अब यो इन्टरनेसनल मापदण्डको आधारमा चाहिँ हामीले यहाँ पनि एथलिट्सहरू उत्पादन गर्न प्रयास गरिराखेका छौँ र एक्सर्साइजहरू गरिराखेका छौँ। हस्।
हाम्रो बागमती प्रदेश नेपाल खेलकुद आरोहण सङ्घका अध्यक्ष कल्पना महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्कार, शुभ बिहानी सबैजनालाई। म कल्पना महर्जन, बागमती प्रदेश यो स्पोर्ट्स क्लाइम्बिङ एसोसिएसनको चाहिँ प्रेसिडेन्ट र नेपाल र चाइना दुवै मोहडाको सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला पत्रकारको वर्ल्ड रेकर्ड होल्डर। र आज हामी यो छैटौँ वार्षिक उत्सवको रूपमा हामीले जुन 2019देखि आफ्टर यो समिटपछि वर्ल्ड रेकर्डपछि बच्चाहरूलाई चाहिँ स्पोर्ट्स क्लाइम्बिङमा पनि नेपालको करियर छ, भविष्य छ भन्ने एउटा बुझेर चाहिँ बालबालिकालाई यो खेल आरोहण सिकाउँदै र उहाँहरूबिच सानोतिनो कम्पिटिसन गराउँदै आइरहेकोमा चाहिँ आज चाहिँ स्पोर्ट्स क्लाइम्बिङ एसोसिएसन उपत्यकाको स्पेसल कमिटीको सहकार्य, हाम्रो विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ यो उपत्यका व्यापी हामी चाहिँ कम्पिटिसनको आयोजना गर्दैछौँ। र यो आयोजनाको यो सभाध्यक्षज्यू सन्तोष महाजन सर, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई चाहिँ महत्त्वका साथ लिएर आइदिनु भएकोमा धेरै धन्यवाद। माननीय मन्त्री तेजुलाल चौधरीज्यू लगायत यो आजको यो जुन क्लाइम्बिङ यो प्रोग्राम भइरहेको छ, यहाँ आउनुहुने सम्पूर्ण व्यक्तिहरू, म एक एकजनाको नाम लिँदा टाइम लिन्छ कि जस्तो लाग्यो, तैपनि जति पनि यो उपत्यकाभित्रबाट आउने खेलाडीहरू लगायत टिचरहरू यहाँसम्म स्टुडेन्टलाई ल्याइदिन सहयोग गर्नुभएको छ। र तपाईँ यो जुन स्कुलको समितिको अध्यक्ष लगायत हाम्रो यो एसोसिएसनको तिनै तहको उपत्यका, बागमती र केन्द्रका तिनै तहको पदाधिकारीहरू अनि हाम्रो एनएमएबाट आउनुभएको छ ठाकुर राज पाण्डे सर, सर्ट नोटिसमा पनि आएर शुभकामना दिनुभयो, धन्यवाद। त्यस्तै गरी शान्ति पाण्डे म्याम लगायत सम्पूर्ण व्यक्तिहरूमा स्वागत भन्दै यो कार्यक्रम चाहिँ हामी उद्घाटन यो भइसक्यो। यसलाई चाहिँ मन्त्रीज्यूले एक दुई स्टेप जहाँसम्म उहाँलाई इच्छा लाग्छ त्यो एक दुई स्टेप क्लाइम्ब गरेर सकेपछि चाहिँ अनि हामी फर्मली चाहिँ हामी कम्पिटिसन चाहिँ हामी स्टार्ट गर्छौँ। सो राजेन्द्र कार्की सर रेडी गर्दै हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूलाई कराउँ होला, हाम्रो यो प्रोटोकलहरूको बारेमा सो है यो कुरा चाहिँ भन्दै हामी आजको यो कार्यक्रमको साथ सहयोग र यसलाई सफल बनाउन जो पनि व्यक्तिहरू यहाँ आउनुभएको छ, यो भेन्यूको साथीहरू, हाम्रो ब्लेड पर्सनहरू, चिफ जजहरू लगायत पत्रकार साथीहरू सबैमा धेरै धेरै स्वागत भन्दै मेरा यो स्वागतका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कल्पना महर्जनज्यूलाई। र फेरि पनि रूपका साथ सफल बनाउन निमित्त आउनुभएका सबैमा फेरि पनि स्वागत छ। र यस कार्यक्रमको बारेमा र हाम्रो सानसानो भाइ बहिनीहरूको लागि दुई शब्द राखिदिनु हुन यस कार्यक्रममा प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्री, युवा तथा खेलकुद मन्त्रालयका मन्त्री तेजुलाल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु आयोजक साथीहरूलाई, एनसिएसएका होइन क्लाइम्बिङका सम्पूर्ण साथीहरूलाई, यस कार्यक्रमका सभापति, विशेष अतिथिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र क्लाइम्बिङमा कम्पिटिसनमा लड्ने सम्पूर्ण विद्यार्थीहरूलाई सबभन्दा पहिले गुड मर्निङ भन्न चाहन्छु। अब म किन आज धेरै खुसी भएको छु भन्दाखेरि यसबाट हामीले क्लाइम्बिङबाट त सगरमाथा विश्वको सबभन्दा चुचुरो होइन, विश्वमै सबभन्दा बढी हिमालय, अग्लो हिमालय हाम्रै देशमा छ। त्यसमा पनि हाम्रो बहिनी नेपालबाट पनि र चाइनाको मोहडाबाट पनि एउटा पहिलोपल्ट महिलाहरूबाट क्लाइम्बिङ चढ्न सगरमाथा चढ्न सफल भएकोलाई उहाँले पुनः पनि बधाई दिन चाहन्छु। साथै आजको म किन खुसी भयो, यसबाट के हुन्छ कि यो बालबालिकाहरूको मानसिक त त्यतिकै बलियो भइराखेकै छ है, शारीरिक त्यतिकै बलियो हुन्छ। यसबाट फिजिकल कुनै शङ्कै भएर यो क्लाइम्बिङ चढ्ने बेलामा फिजिकल सबभन्दा पहिले म के आर्थिक आर्जनको पाटो पनि हुन सक्छ यो संस्थालाई पनि र विद्यार्थीहरूलाई भोलि पर्सि यो सगरमाथा चढ्न मात्रै होइन, विश्वको कुनै पनि हिमाल चढ्नमा यसबाट सानैदेखि जुन प्रोत्साहन गरिराख्नु भएको छ त्यसलाई सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसलाई बढीभन्दा बढी ठाउँमा फैलाउन मैले आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यो किन आर्थिक रूपमा मेरो एउटा संस्था छ, स्कुल पनि छ मेरो, तपाईँको छिमेकी नै हो नाइटिङ्गल स्कुल। त्यहाँका विद्यार्थीहरू पनि अरू ठाउँमा कहाँ कहाँ क्लाइम्बिङ चढ्ने ठाउँ रहेछ, त्यहाँ पैसा तिरेर चढ्न जान्छ। एक दिन दुई दिनको लागि होइन, उनीहरू चढ्ने कोसिस गर्छ, स्कुल लिएर जान्छ, महिना दिनमा दुईचोटि तिनचोटि यसो प्र्याक्टिस गर्नको लागि। त्यसमा पनि स्कुलले पैसा तिर्नुपर्छ है। त्यस कारणले अब तपाईँहरू कस्तो यो छ होइन, त्यसमा पनि कस्तो के छ, त्यस कारणले तपाईँहरू चाहनु भने यो संस्थालाई आर्थिक रूपमा पनि सस्तो गरेर अगाडि बढाउन सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने यसले चढ्ने कुराहरूमा अहिले विद्यार्थीहरू पनि निकै नै एक्टिभ भएको छ यस्तो सिक्नमा। र अहिले र त्यसमा तिनवटा कारण हुन्छ। एउटा कारण के छ, आजकलका केटाकेटीहरू मोबाइल धेरै चलाउँछ। मोबाइल रोक्ने हो भने खेलकुदमा लाग्नै पर्छ। मोबाइललाई साँच्चै अलिकति परिस्थितिबाट टाढा पार्ने हो भने अभिभावकलाई म आग्रह गर्छु, विद्यार्थीहरूलाई आग्रह गर्छु, तपाईँ केही समय बच्छ भने शनिबारको दिन होस्, छुट्टी पछि होस् अथवा बिहान होस्, बिहान हतार हुन्छ स्कुल जानको लागि होइन, बेलुका आइसकेपछि मोबाइल छोड्ने कुनै पनि खेलमा तपाईँहरू सहभागी हुन मैले आग्रह गरेँ। र शनिबारको दिनमा कम्तीमा हप्ताको एक दिन भए पनि कुनै पनि खेलमा, जस्तै यो क्लाइम्बिङ भयो, अन्य खेलमा सहभागी हुन म आग्रह गर्छु। त्यसले बच्चाहरूको मानसिक, शारीरिक र फ्युचरमा उनले आर्थिक रूपमा पनि आर्जन गर्न सक्छ। र यस कार्यक्रमबाट नेपाल र नेपालीको युवाहरूको, विद्यार्थीहरूको भविष्य राम्रो होस् र शुभकामना दिन चाहन्छु। अध्यक्षलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
र यो चढ्नु लगत्तै धन्यवाद मन्त्रीलाई आफ्नो मन्तव्य राख्नुभयो। यो चढ्नु भन्नु चढेर यो सुरुवात गर्नुभन्दा अगाडि नै हामी सबैजना यसरी यहाँ मन्त्रीसँग यो कार्यक्रमको सफलको कामना गर्दै यहाँ अगाडि बस्दा बस्दै यस कार्यक्रमको प्रमुख अतिथि भएर हामीलाई सहयोग गर्नुभएकोमा हाम्रो सभाध्यक्षको हातबाट उहाँलाई एउटा मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो बाबु, बाबुहरू कुन ठाउँबाट?
हजुर। हजुर। इमाडोल। इमाडोल।
इमाडोलबाट। ल ओके, परिचय दिनुहोस् न।
म चाहिँ आशिष मगर हो अनि म 4 कक्षामा पढ्छु अनि मेरो स्कुलको नाम चाहिँ श्री सूर्योदय बाल विकास बेसी स्कुल हो। म क्लाइम्ब गर्नु आएको, अब जितेर जान्छ।
Okay, very nice. Okay, बाबुको पनि परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सोम तामाङ हो, 4 कक्षामा पढ्ने हो। स्कुलको नाम चाहिँ सूर्योदय स्कुल हो।
आज चाहिँ यो वाल क्लाइम्बिङ फेस्टिभलमा भाग लिन आएको छौ होइन? यो पहिला पनि लिएको छ, यस्तो सहभागी भएको छ पहिला पनि? पहिला कहाँ लिएको थियो?
उता
कुन ठाउँमा?
नाम आएन।
नाम चाहिँ थाहा भएन भनेपछि पहिला पनि लिएको थियो। अनि अर्को बाबुले
मैले लिएको थियो।
पहिला पनि लिएको छ? त्यसमा चाहिँ के भएको थियो? त्यसमा त्यो कम्पिटिसन थियो कि मात्र त्यो अनुभव मात्र लिएको थियो?
अनुभव मात्रै थियो अनि सर्टिफिकेट पाएको थियो।
ए, माथिसम्म जान सक्यो? ग्रेट छ। भनेपछि आज चाहिँ कम्पिटिसनै भाग लिँदैछौ होइन? अनि कतिको डर लागिरहेछ त?
डर लागिरहेको छैन।
छैन बाबुलाई?
डर लागेको छैन।
भनेपछि अब म फर्स्टै भएर देखाउँछु भन्ने छ?
छ, मनमा यति छ,
ल एकदम अल the बेस्ट होइन भन्न त।
फर्स्ट हेरेरै जानु चाहन्छु।
फर्स्ट भएरै जान्छु म, जितेरै देखाउँछु भन्ने छ होइन? ल ओके, भेरी नाइस। ल thank you. Hello बाबु, how are you?
I am fine.
बाबुको परिचय दिनुहोस् न।
मेरो नाम अभियान महर्जन हो। म 10 वर्षको भएँ।
वाउ,
म एलएमभीमा पढ्छु।
नाइस। अनि बाबु आज चाहिँ यो ललितपुर क्लाइम्बिङ फेस्टिभलमा भाग लिन आएको छ होइन? यो ट्रेनिङ लिनुभएको छ पहिला?
छ।
कहाँ लिनुभएको थियो?
पासाङ लामुमा।
ए, अनि ट्रेनिङ लिइसकेपछि अब योभन्दा अगाडि कुनै यो वाल क्लाइम्बिङमा सहभागी हुनुभएको छ प्रतियोगितामा?
छैन।
छैन, यो पहिलोचोटि होइन? भनेपछि अब कतिको एक्साइटेड छौ त? अब यो टिभी पनि सुरु हुन्छ होइन, कतिको एक्साइटेड छौ?
धेरै नै छ।
एक्साइटेड नै हुनुहुन्छ होइन? भनेपछि अब मनमा चाहिँ होइन म जितेरै देखाउँछु भन्ने छ?
छ।
डर लागिरहेछ?
छैन।
छैन। ल है त, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम तृष्णा केसी, म चाहिँ डुकुछापबाट आएको। म चाहिँ 9-10 कक्षामा पढ्छु अनि मेरो स्कुलको नाम चाहिँ श्री गणेश सेकेन्डरी स्कुल।
अब हजुरको यो ललितपुर क्लाइम्बिङ फेस्टिभलमा भाग लिन आएको छ होइन, ट्रेनिङ लिनुभएको थियो पहिला? लिनुभएको थिएन?
भएको थियो।
लिनुभएको थियो है। यस्तै कम्पिटिसनमा भाग लिनुभएको थियो पहिला?
अहिलेसम्म छैन।
यो पहिलोचोटि हो। अनि कस्तो लागिरहेछ, कतिको डर लागिरहेछ?
टाउकोले भन्दा मुखले बोल्नुपर्छ ल।
राम्रै लागिरह।
डर लागिरहेछ? एक्साइटेड कतिको छ त?
छौँ, अलिकति धेरै छैन।
ल ओके, यो वाल क्लाइम्बिङमा जित्नुपर्छ, अल the best है त।
हस्।
ल thank you so much. ल हजुरको परिचय दिनुहोस् न।
मेरो नाम कृष्ण कुमार शाह हो। म श्री त्यहाँ लोबु स्कुलबाट आएको, श्री लोबु माध्यमिक विद्यालय स्कुलको नाम। अनि
ओके, यो ललितपुर क्लाइम्बिङ फेस्टिभलमा भाग लिन आएको छ होइन, यो पहिला ट्रेनिङ लिनुभएको थियो?
होइन, यस।
यो पहिलोचोटि हो? ल ओके, अल the best है त।